नानीहरू, कताबाट पानी लिएर आयो? हेर हेर, घामले त गर्नु गरेछ नि।
के गर्नु ठुलीमाया आमा, गाउँको पोखरी कुवाहरू सुक्खा भइहाल्यो, हाते धारामा पनि पानी आउन छोड्यो। यसरी 3-4 घण्टा नहिँडे त पानी पिउन नै नपाइने भयो। के गर्नु?
हे प्रभु, यो के आपत आइलाग्दैछ? मेरो पालोमा कति धेरै पोखरी र कुवाहरू थिए। हामी सिधै पानी पिउँथ्यौँ, पानीसँग खेल्थ्यौँ। एउटा पोखरी त यहीँ चौतारीको तल थियो। अहिले हेर, धुलो बाटो मात्र छ। जाडो महिनामा समेत पानी सुकेको थाहा थिएन मलाई।
हामीले त्यस्तो कहिल्यै देख्न पाएनौँ नि है आमा। तपाईँलाई थाहै छ, केही महिना अगाडि धेरै वर्षा भएर बाढी नै नजाने ठाउँमा बाढी रातारात आएर सबै गाईबस्तु अन्न बगायो। अब हेर्नु त, 4 महिना भइसक्यो, पानी पर्नुपर्ने परेको पनि छैन। न त राम्रो सिँचाइको सुविधा छ, बाली सबै सुकेर गइसक्यो। के गर्ने होला? हामी त हैरान भइसक्यौँ।
म बालक हुँदा वर्षा समयमै हुन्थ्यो, हिउँद पानी पिउन धारा मुहान बगिरहन्थे। अहिले त चैतदेखि असारसम्म चाहिँ सुक्खा अनि एक्कासी पहिरो खसाउने गरी पानी पर्ने।
हजुर, यही त चिन्ता हो। हामी महिलाले पानी ल्याउन दिनको आधा समय खर्च गर्नुपर्छ। घर, बालबच्चा, खेतीबारी सबै पछि पर्छ। ल त आमा, पछि भेटौँला है। वस्तुभाउको लागि सोत्तर स्याउला पात पनि छैन, त्यो लिन पनि कता हो कतासम्म जानुपर्नेछ नजिकै नपाएर। हामी लागेको है।
ल ल, राम्रोसँग जानु है।
हेर न, धान गहुँ लगाएको खेत चिरा परेर बाली नलाग्ला जस्तो छ। यो वर्षको खडेरीले त बिगार्नुसम्म बिगार्यो।
हेर, यो माटो पहिले कति मलिलो राम्रो थियो, अब त हातमा लिँदा कस्तो ढुङ्गा जस्तो भएछ।
त्यही त ठुलीमाया आमा, हामी बुढाबुढी त के गर्ने गर्ने साह्रै चिन्तामा छौँ।
बाख्रा पनि खानै नदिएको जस्तो देखिन्छ। हेर्नु न, घाँसे मैदान कतै छैन। निकुञ्जबाट धेरै घाँस दाउरा ल्याउनै पाइँदैन। खोल्सामा पानी नै छैन।
अनि आमा, पालिकाले यो गाउँको लागि 100वटा बोरिङको योजना ल्याउँदैछ रे। अब खेतमा पनि पानी किनेर नलगाई नहुने भो। पैसा जति सबै किरा मर्ने औषधि, रासायनिक मल किन्दा मेलापात र बिचौलियालाई दिँदामै सकिने भो। अब लगाएको बाली भने आधी पनि आउँदैन अनि बजार पनि पाउनलाई साह्रै गाह्रो।
रासायनिक मल कीटनाशक प्रयोग नगरी बाली लाग्दैन। त्यसमाथि किन्नेले राम्रो सलक्क नदेखे हेर्दा पनि हेर्दैनन्। किन्ने त परको कुरा, लगानी जति सबै खर्च मात्रै हुने भयो।
यसरी जथाभावी बोरिङ धेरै गर्नाले त जमिन मुनिको पानी अब झन 3-4 वर्षमा नै सुकेर जान्छ नि। भएका खोला, नाला, पोखरी, कुवाको संरक्षण गर्ने कुरालाई प्राथमिकता दिन पर्यो नि। अनि किसानलाई अनुदान, क्षतिपूर्ति र पर्यावरणीय खेती गर्नेहरूलाई अझ बढी सहयोग र प्रोत्साहन गर्नुपर्ने हो।
खै आमा, किसानी गरेर खाना लगाउन हातमुख जोड्न साह्रै धौधौ भयो। अब खेती छोडेर विदेश जानु पर्ला जस्तो छ। मौसम अब पहिले जस्तो रहेन। हरेक वर्ष गर्मीले सिमाना नाग्दैछ, हिउँ पग्लिँदैछ, पोखरी कुवा सुक्दैछन्, भकारी रित्तिँदैछ। अब त सास फेर्नसम्म गाह्रो भइसक्यो। न त स्वच्छ हावा छ, न त स्वच्छ खाना। किसानले खेतीपाती छोड्दैछन्, युवाहरू गाउँमै भेटिँदैनन्।
यही कुराले त मन पोल्छ बाबु नानी हो। मेरो उमेरले यति धेरै ऋतु पार गरिसक्यो कि संसारको सन्तुलन बदलिँदै गएको मैले आफ्नै आँखाले धेरै दिनदेखि देखिरहेछु। एक समय थियो जब मानिस र प्रकृति सधैँ साथ थिए, छाया जस्तो नजिक, जति लिन्थ्यौँ त्यति फिर्ता दिन्थ्यौँ। तर अहिले हामी केवल लिँदै मात्र छौँ। हामी झुटो विश्वासमा छौँ कि पृथ्वीका स्रोतहरू अनन्त छन् भनेर।
नमस्कार है सबैजनालाई। हो नि, यो त ठुलो समस्या हो। अब म आफै पनि किसान, झन अपाङ्गता भएका व्यक्तिहरूलाई पानीको समस्याले कति असहज बनाएको छ म बुझ्छु नि। अबको भावी पुस्ताको अवस्थामा के होला भन्ने चिन्ता तपाईहरूले व्यक्त गर्नुभयो। ठुली आमा, हामीलाई गम्भीर छलफलमा बोलाउनु भएकोमा धन्यवाद।
नमस्कार वडा अध्यक्ष नानी। यो सङ्कटको घडीमा हामी मिलेर के गर्न सक्छौँ होला? जसरी नै बाँच्नु त पर्यो।
र हाम्रा प्राकृतिक साझा स्रोतहरूलाई पनि जोगाउनै पर्यो। अहिले नै पहल नगरे त धेरै ढिला हुन्छ।
हामी जस्तो आदिवासी समुदायले पुस्तौँ पुस्तादेखि जल, जमिन र जङ्गलको रक्षा गर्दै आएका छौँ। जसले प्रकृतिबाट कम माग्छ उसैले सबैभन्दा धेरै गुमाउँदैछन्। खडेरी, अनियमित वर्षा, बाढी पहिरो सबैको सामना गर्दैछन्।
यहाँहरूले भने झैँ यस्ता समस्या केवल एक दुई घरको होइन। अहिले जलवायु परिवर्तन विश्वव्यापी समस्या हो, जसले मानव, वन्यजन्तु र वातावरण सबैलाई प्रभावित पारेको छ। त्यसैले तपाईहरूको अनुभव र ज्ञान सुनेरै समाधान खोज्नु आवश्यक छ।
अनि अब के गर्न सक्छौँ हामी? यहाँहरू नै भन्नुहोस् त, कहिलेसम्म हामी यत्तिकै कष्ट सहने?
यस्तो परिस्थितिसँग सामना गर्न स्थानीय तहमै समुचित बजेट आवश्यक हुन्छ। विकासशील राष्ट्रहरूले प्रभावित राष्ट्रलाई अनुदान दिनुपर्छ र त्यसका लागि नेपालले आफ्नो पहललाई निरन्तरता दिनु जरुरी छ। साथै जलवायु परिवर्तन सम्बन्धी प्राप्त बजेटको कम्तीमा 80% स्थानीय अनुकूलन र लगानीमा प्रयोग गर्नुपर्छ।
अन्तर्राष्ट्रिय जगतको भर मात्र गरेर त हुँदैन। हामी आफैले पनि हाम्रो स्थानीय स्रोत, खोला, पोखरी, कुवा, ताल, पानी सञ्चय हुने ठाउँ, सिँचाइ नाली, चरणभूमि सबैको संरक्षण र विवेकपूर्ण प्रयोग गर्नै पर्छ। होइन भने भावी पुस्ताले केही पनि हेर्न पाउँदैनन्। वातावरण त सबैका लागि हो नि। अनि खेती किसानी पनि अब हाम्रा पुर्खाले सिकाएको प्राकृतिक पर्यावरण मैत्री तरिकातिर फर्किनुपर्छ।
एउटा कुरा स्पष्ट छ, यी सबै खेती किसानीसँग सम्बन्धित चुनौती समाधान गर्न सबैभन्दा व्यवहारिक, किसान मैत्री र कम लागतको उपाय पर्यावरणीय कृषि नै हो। त्यसैले गाउँपालिकाले अब प्राकृतिक स्रोतहरूको संरक्षण र पर्यावरणीय कृषि प्रवर्धनलाई आगामी वर्षको योजनामा विशेष प्राथमिकताका साथ अघि बढाउनेछ। साथै प्रदेश तथा सङ्घीय सरकारलाई पनि जलवायु पहल र बजेटलाई स्थानीयकरण गर्न निरन्तर दबाब दिनेछ।
तपाईहरूको यस्तो प्रतिबद्धता र हामी सबैको संयुक्त प्रयासबाट गाउँ फेरि हराभरा बनाउन सकिन्छ।
हामीसँग भावी पुस्तालाई स्वच्छ हावापानी सहितको सुरक्षित आज र भोलि हस्तान्तरण गर्ने ठूलो जिम्मेवारी छ।
त्यसैले आउनुहोस्,
आजदेखि यसको लागि
कदम चाल्न सुरु गरौँ।